Excuse me. Excuse me. Me. Excuse me.
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि यो हो कार्यक्रम एक्सक्युज मी। म हुँ तपाईँको होस्ट निकिता आचार्य। कार्यक्रममा हामी डिफ्रेन्ट इभेन्ट्सहरूमा ट्राभल गर्ने गर्छौँ। आज भने एकदमै स्पेसल दिन रहेको छ, आज छठ। सो सर्वप्रथम त हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई छठको शुभकामना दिन चाहन्छु अनि आज छठको चहल पहल बुझ्नको लागि म अहिले आएको छु गौरीघाटमा। सो गौरीघाटमा कस्तो प्रिपरेसन चल्दैछ छठको, पक्कै पनि तपाईँलाई देखाउने छु। अहिले भने चाहिँ let's go enjoy Chhath.
उगहे सूरज देव भेल भीन सारवा, अरघ के रे बेरवा पूजन।
Alright, ladies and gentlemen, छठको अवसरमा म गौरीघाटमा आएको छु अनि गौरीघाटमा छठ पूजा समिति, श्री छठ पूजा समिति रहेको छ, त्यसको सदस्य मसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो धीरेन्द्र ओनियार।
धीरेन्द्रजी, छठको महत्त्वको बारेमा के भनिदिनुहोस् न।
यो परापूर्वकालदेखि गर्दै आएको यो पर्व हो। यो तपाईँको द्रौपदीले गर्नुभएको पर्व हो। त्यो टाइममा सूर्य पूजा गरेर उहाँले आफ्नो राज्य पुत्रको लागि गर्नुभएको थियो अनि त्यहाँबाट सुरुवात भएको मानिन्छ। कर्णले नै सूर्यलाई अर्घ दिएको हो।
हजुर, सो प्रत्येक वर्ष काठमाडौँको विभिन्न जलाशयमा स्पेसली पूजा गरिन्छ होइन। अब अरू गत वर्ष हेर्ने हो भने चाहिँ म रानी पोखरी जान्थेँ, यसपालि त रानी पोखरीमा पानी नै छैन।
छैन,
सो त्योभन्दा बाहेक अरू कहाँ कहाँ चाहिँ पूजाहरू भइरहेको छ, तपाईँलाई के थाहा छ?
यो कालीमाटीमा थापाथलीमा हुँदैछ, अरू विभिन्न मान्छेले घरमा नै गर्छन्। अनि सबभन्दा यहाँ काठमाडौँमा सबभन्दा ठुलो स्पेस लिएर गरेको चाहिँ यो गौरीघाट गुजेश्वरी नै हो। अरू थुप्रै ठाउँमा हुन्छ। यो तपाईँको सुन्दरी जलतिर पनि हुँदैछ, यसपालि मैले सुनेको छु। काठमाडौँमा लगभग 15-16 ठाउँमा हुँदैछ। अब सब ठाउँको नाम त याद भएन, तर 15-16 ठाउँमा हुँदैछ।
सो गत वर्षभन्दा यसपालि अझ भव्य रूपमा गरे जस्तो लाग्यो मलाई। के छ गत वर्ष र यसपालिको सेलिब्रेसनमा के फरक पाउनुभएको?
गत वर्षभन्दा यसपालि त साँच्चै नै भन्यो भने धेरै भव्य रूपमा हुँदैछ। पोहोर चाहिँ तपाईँको लगभग 550 जना व्रतालुहरू थियो, यसपालि चाहिँ 665 जना छन्।
हजुर,
एउटा त त्यही अनुसार चाहिँ 100 जना यस्तै बढ्यो, 20% बढ्यो। अनि त्यसको अलावा पोहोरभन्दा चाहिँ अब सुविधाहरू पनि हामीले बढाएका छौँ। स्टिकर राखेर हुन्छ, कसरी के के सुविधा दिन सकिन्छ त्यो सबै हामीले मिलाएका छौँ।
आज जहाँसम्म मैले जानकारी पाएको छु राष्ट्रपतिको हातबाट चाहिँ मूर्तिलाई इनोग्रेसन गरिँदैछ भन्ने सुनेको छु, त्यसको बारेमा के भनिदिनुहोस्?
यहाँ हरेक वर्ष आज तपाईँको 2062-63देखि भनौँ होइन, त्यो राष्ट्रपति आएदेखि चाहिँ गणतन्त्र आएदेखि चाहिँ हरेक वर्ष राष्ट्रपतिजी आउनुहुन्छ, उहाँकै हातबाट चाहिँ पूजाको सुरुवात हुन्छ। लगभग 4 बजीतिर आउनुहुन्छ आज।
सो अब कुराकानी गरौँ छठको पूजाको। 4 दिन चतुर्थीबाट सप्तमीसम्म हुन्छ जस्तो लाग्छ मलाई होइन, छठको पर्व भनौँ न। हिजो बेलुकाबाट धेरैजनाले पञ्चमीको रातिबाट फास्ट पनि बस्नुहुन्छ जस्तो लाग्छ। अलिकति प्रोसेस भनिदिनुहोस् न।
यो तपाईँको 3 दिन पहिला चाहिँ तपाईँको त्यो नहाए खाए भन्छ, त्यो दिनदेखि चाहिँ चोखो बस्नुपर्छ। हिजो तपाईँ भनौँ त्यो खिरपुरी खाएर त्यो पूजा गरेर अनि हिजैदेखि एक प्रकारले भनौँ व्रतै हुन्छ। अनि आज दिनभरि व्रत भयो, आज बेलुका चाहिँ सूर्यलाई अर्घ दिने, फेरि भोलि बिहान त्यो उग्दै गरेको सूर्यलाई अर्घ दिने, त्यसपछि पूजा समापन हुन्छ।
सो तपाईँ पनि व्रत बस्नुभएको छ?
म त व्रत बस्दिनँ, तर मेरो घरमा मेरो दिदीहरू बस्नुहुन्छ, मम्मी बस्नुहुन्छ घर।
यो त झेली भयो नि त, दिदी मम्मी बस्दा फ्यामिलीको सबैजना बस्नुपर्छ भन्ने सुनेको थिएँ मैले, तपाईँले चाहिँ किन नबस्नु?
अब हाम्रो म चाहिँ बस्दिनँ, किनभने यहाँ यत्रो काम पनि कसले गर्ने, त्यो पनि त हेर्नु पऱ्यो होइन। बुवाले बस्नुहुन्छ होइन, म चाहिँ अहिलेसम्म बसेको छैन, तर भविष्यमा हेरौँ।
ल, अर्को पालि पक्कै पनि तपाईँ पनि व्रत बस्नु भएको छ भन्ने सुन्न पाऊँ है त।
धन्यवाद,
हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद अनि तपाईँलाई छठ पर्वको शुभकामना।
तपाईँले पनि धेरै धेरै शुभकामना।
पुकारे देव दुनु कर जोरवा, अरघ के रे बेरवा पूजन के रे बेरवा हो।
म एक्सक्युज मीको साथमा हुनुहुन्छ, तपाईँहरूलाई छठ पर्वको पुनः पुनः शुभकामना दिँदै यसलाई पनि कुराकानीको क्रमलाई अगाडि बढाउँछु। नमस्कार, तपाईँको शुभ नाम?
मन्जु गुप्ता।
ओके मन्जुजी, छठ किन मनाइन्छ?
चलन भइरहेछ छठ बनाउने होइन, हामीहरूको पहिल्यैदेखि बनाइरहेछ। अनि त्यसै पनि शादी बिहा भएपछि गर्नुहुन्छ भन्छ, आफ्नो छोराछोरीको लागि गर्नुहुन्छ क्या, छोराछोरीको लागि गरेपछि राम्रो हुन्छ भन्ने खोज्छ।
सो छठ पर्व जुन 4 दिनको भयो, चतुर्थीबाट सुरु भयो होइन, आज चाहिँ स्पेसली के के हुन्छ? यहाँ पुरै तपाईँको तयारी पनि चल्दैछ जस्तो छ, के गरिरहनु भएको छ भनिदिनुहोस् न अलिकति।
आज सबै राखेर अनि सूर्यनारायणको बेलुकातिर 5 बजी 6 बजीतिर अर्घ दिने, अनि फेरि भोलि बिहान 6 बजीतिर अर्घ दिने, अन्त सक्यो।
सो आज चाहिँ अस्ताउँदो सूर्यलाई भयो, भोलि बिहान चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिइन्छ होइन?
आज पनि सूर्यलाई हो, भोलि बिहान पनि सूर्यलाई हो।
आज अस्ताउँदो भोलि उदाउँदो होइन?
भोलि उदाउनु वाला
ओके, सो यहाँ के के गर्नुपर्छ अलिकति भनिदिनुहोस् न। केरा देखिरहेको छु मैले, यो चाहिँ प्रसाद हो कि यो चढाउने हो कि के हो?
सबै हो। खजुरिया चाहिन्छ, केरा चाहिन्छ, अनार चाहिन्छ, ऊ सबै छन्, नेम्बो चाहिन्छ होइन, जति फलफुल सकेसम्म त्यति चाहिन्छ, सबै चाहिन्छ।
अरू त्योभन्दा बाहेक केही पकवान पनि पकाउनुपर्छ केही घरबाट?
छ खजुरियाहरू हो।
सो तपाईँ व्रत बस्नुभएको छ?
बस्छ।
बस्नुभएको छ। पानी पनि नपिकन व्रत हो कि फलफुल फलार?
एक दिन चोखो खाने होइन, अनि अर्को दिन दिनभरि बसेर राति खिर खाने होइन, अनि फेरि आज 24 घन्टा उपास नै हुन्छ, पानी खाने हुँदैन।
आज पानी पनि खानु हुँदैन।
24 घन्टा 24 घन्टा त्यस्तै हो,
भोलि बिहान अर्घ दिइसके पश्चात पानी।
खाने मिल्छ।
पुकारे देव दुनु कर जोरवा, हरख के रे बेरवा, पूजन के रे बेरवा हो।
Welcome back, ladies and gentlemen. If in case you have just tuned in, then you are watching Himalaya Television. This is a brand new episode of Excuse Me. I'm right here at Gauri Ghat. अनि गौरी घाटमा अहिले छठ पर्व लागिरहँदाखेरि आज छठको पूजाको लागि विशेष तयारीहरू भइरहेका छन्। तयारीको क्रम त तपाईँले अलिअलि हेरि नै हाल्नुभयो होला, ग्लिम्सेस इन्जोय गर्नुभयो होला। अहिले पनि हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। नमस्कार, तपाईँको शुभ नाम?
रिना थापा,
निदानीजी, कहाँबाट आउनुभयो?
बानेश्वर, नयाँ बानेश्वर व्हाइट हाउस।
ओके, हाम्रै छेउछाउमै हुनुहुँदो रहेछ। एनिवेज, सो छठ पर्वको महत्त्व अलिकति भनिदिनुहोस्।
छठ पर्व चाहिँ अब चतुर्थीबाट पञ्चमी, षष्ठी, सप्तमीसम्म 4 दिन मनाइन्छ।
हजुर,
अनि अब हिजोदेखि व्रत बस्ने, अनि हिजो साँझमा खिर पुरी खाएर शुद्ध सफा भएर घर लिपपोत पुरा साफसुफ गर्ने, अनि त्यसको बादमा आज भरे अस्ताउन लागेको सूर्यलाई चाहिँ अर्घ दिएर अनि भोलि बिहान उदाएको सूर्यलाई अर्घ दिएपछि चाहिँ यो व्रत समापन हुन्छ।
ओके, तपाईँ पनि व्रत बस्नु भएको छ?
आज म व्रत बसेको छु, हिजोदेखि व्रत बसेको छु। अब भरे भोलि बिहान मात्रै हाम्रो सकिन्छ, व्रत समापन हुन्छ।
ओके, सो यो जुन तयारी भइरहेको छ यसलाई कस्तो लागेको छ तपाईँलाई? कतिको व्यवस्थित छ, पोहोर परार भन्दा राम्रो छ होइन, अझ राम्रो गर्न सकिन्छ के लागेको छ?
अघिल्लो सालहरूभन्दा चाहिँ योचोटि राम्रो व्यवस्थितै जस्तो लाग्यो। अझै योभन्दा पनि अझै बेटर गर्न सकिन्छ। अब त्यसमा चाहिँ राम्रो छ, पहिलाको भन्दा त अहिले म्यानेजमेन्ट राम्रो रहेछ। अब यो भर्खर साफसुफ भइरहेछ, राम्रो छ। अब यो व्रत चाहिँ सूर्य प्लस देवीको, छैठी माता हामी देवीको चाहिँ व्रत बसेर
पूजा आजा गर्नुपर्छ,
पूजाआजा गरेर होइन, एउटा हुन्छ नि
सुख शान्ति कामनाको।
त्यो सुख शान्ति प्लस सबै हुन्छ नि, एउटा आस्था पनि हो। अनि हेल्थलाई पनि राम्रो भयो, हेल्थलाई पनि त अब होइन व्रत बस्दाखेरि सबै राम्रो।
सो यसपालिको छठको तपाईँलाई शुभकामना दिन चाहन्छु। पक्कै पनि बेलुका तपाईँको पूजा पनि होला। Thank you so much हामीसँग कुराकानी गरिदिनु।
Welcome, thank you so much, welcome सबैलाई, यो मिडियाकर्मी सबैजनालाई, तपाईँलाई पनि लगायत सम्पूर्णलाई म पनि हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
बाँझिन पुकारे देव दुनु कर जोरवा, अरघ के रे बिरवा पूजन के रे बिरवा हो। आन्हरा पुकारे देव दुनु कर जोरवा, अरघ के रे बिरवा पूजन
छठको सेलिब्रेसनको लागि गौरीघाटमा कस्तो ग्रान्ड प्रिपरेसन भइरहेको छ तपाईँहरूले पनि देख्नुभयो। तर when it comes to grand preparation and राष्ट्रपतिको आगमन, सेक्युरिटीको कुराहरू पनि एकदम प्रमुख हुन्छ। अनि सेक्युरिटीको कुरा गर्दा गर्दै I can C स्काउटको भाइ बहिनीहरू त्यहाँ I think सेक्युरिटीको लागि हुनुहुन्छ, असिस्टेन्सको लागि हुनुहुन्छ। आउनुहोस् उहाँहरूसँग कुराकानी गरौँ। हेलो, तपाईँको शुभ नाम?
हेलो, मेरो नाम विपिन खड्का।
प्रशंसा चापागाई।
पुनम तामाङ।
सुरुचि लामिछाने।
ओके, हामी अलिकति यता जाउँ ल, अलिकति यता सरौँ न, मान्छेलाई हिँड्ने बाटो पनि त दिनु पऱ्यो नि होइन? ओके, सो बिहान कतिखेरदेखि तपाईँहरू परिचालित हुनुहुन्छ?
हामीहरू स्कुलमा चाहिँ 8:30 बजे आएको थियौँ, यहाँनिर आएको टाइम त थाहा छैन।
तपाईँलाई थाहा छ यहाँ कति बजे आउनु?
अह, थाहा छैन।
10-11 बजे।
10 बजे।
10 बजीतिर आइपुगेको थियो।
एकजनालाई मात्रै थाहा रहेछ, भएन यस्तो पाराले। एनिवे, सो तपाईँहरूको आज यहाँ ड्युटीमा के के परेको छ, कस्तो खालको असिस्टेन्स प्रोभाइड गर्दै हुनुहुन्छ?
अब म्याम, त्यो मान्छेहरू जो म्यामहरू आउनुहुन्छ उहाँहरूलाई उहाँको टिकट अनुसार नम्बर देखाइदिने, यो हजुरहरूको ठाउँ हो भनेर त्यहाँसम्म पुऱ्याइदिने, त्यही हो हाम्रो त्यही। अनि उहाँहरूले के के भन्नुहुन्छ, अब उहाँहरूलाई केही सहयोग चाहियो भने हामीले दिने, त्यही हो।
तपाईँहरू छठ सेलिब्रेट गर्नुहुन्छ कि हुँदैन?
गर्दैन।
गर्दैन।
छठ किन मनाइन्छ थाहा छ?
थाहा छैन।
थाहा छैन।
No idea.
भनेपछि आज बेलुका पक्कै पनि छठ सेलिब्रेसन भएपछि तपाईँहरूलाई नेक्स्ट इयर चाहिँ छठ किन मनाइन्छ भन्ने थाहा हुन्छ। ला, पहिला पहिलाको इयरहरू पनि आउनुभएको छ यहाँ हेल्प गर्न?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम,
सबैको फर्स्ट टाइम।
तपाईँहरू कुन स्कुलबाट भन्नुभयो?
Bal Gitanjali English school.
कति क्लासमा पढ्नुहुन्छ?
8।
9।
होइन, हामी 12 सकेको हो। उनीहरू चाहिँ स्काउट्स, हामी चाहिँ क्रुबाट आएको हो।
ओ, तपाईँ पनि स्कुलबाट?
म स्कुलबाट।
क्लास 8मै हो?
9।
9मा? ऊ चाहिँ 8मा, तपाईँ चाहिँ 9मा, तपाईँ 12मा है। So thank you so much हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँहरूलाई थाहा नभए पनि छठको शुभकामना दिन्छु है त।
हस्, धन्यवाद हजुरलाई पनि।
Thank you.
Thank you.
Thank you.
Bye.
लंगडा पुकारे देव दुनु कर।
With this, ladies and gentlemen, आजको एपिसोडको हामी अलमोस्ट एन्डतर्फ नै आइसकेका छौँ। वेल, छठको शुभकामना तपाईँहरू सम्पूर्णलाई दिन चाहन्छु हिमालय टेलिभिजनको परिवार र मेरो तर्फबाट स्पेसली ह्याप्पी छठ भन्दै आजको एपिसोडबाट म निकिताले बिदा माग्ने बेला भएको छ। Thank you so much हेरिदिनु भएकोमा अनि हामीलाई माया र साथ दिँदै गर्नुहोला। अहिले पनि Nikita says bye bye, adios and happy Chhath.